हेलो साथीहरू, यो कुन एयरपोर्टको भिडियो हो, एयरपोर्ट कुन भन्सारको भिडियो त एक्ज्याक्टली थाहा भएन। सामाजिक सञ्जाल फेसबुक चलाउँदै जाँदाखेरि मेरो मोबाइलमा यस्तो खालको एउटा भिडियो आयो। यो चाहिँ खास यो स्मगलर रहेछ। स्मगलरहरूले आफ्नो बिजनेस कसरी गर्छन् भन्ने एउटा डेन्जर उदाहरण चाहिँ यहाँ एउटा लेडीलाई सायद भन्सार पुलिस हो या एयरपोर्ट पुलिस हो, दोनों साइडको, भन्सारको भयो भने एयरपोर्ट भयो भने प्रहरीले सायद सुराइको आधारमा हुनुपर्छ त यस्तो भेटिँदैन होइन। एउटा बिरामीको नक्कल गरेर यतिसम्मको निच हरकत गर्दा चाहिँ आफ्नो व्यापार स्मगलर होइन चाहिँ कसरी चाहिँ अगाडि बढाउँछन् भन्ने डेन्जर उदाहरण यहाँ हेर्नु त। हेर्दाखेरि चाहिँ अब बिरामी देखिन्छ, हात भाँचिएको देखिन्छ, खुट्टा भाँचिएको देखिन्छ, पैसा टिपेको छ, पैसाकीभित्र पनि के हालेको छ, खुट्टाको प्लास्टरभित्र त्यस्तो ड्रिल गरेर हालेर निकालेको छ, त्यसमा के हालेको छ, हातको प्लास्टरभित्र के हालेको छ, घाँटीमा घाँटी पनि भाँचिएको बनाएको छ, त्यहाँ पनि के हालेको छ, कम्मरमा त्यस्तै के हालेको छ, लास्टमा लेडीले लगाएको उसमा पनि बिकिनीमा पनि त्यसै गरी हालेको छ, कम्मरमा त्यसै गरी हालेको छ। अरे बाफरे, यो त एकदमै नराम्रो दुर्व्यसन गर्नेहरूको यो व्यापारिकको सञ्जाल, व्यापारिक सञ्जाल नै हुनुपर्छ र नेटवर्किङ सञ्जाल नभइकन यसरी यति साह्रो एउटा लेडीले आफ्नै हिम्मतले चाहिँ एयरपोर्टमा यसरी चाहिँ ड्रग स्मगल चाहिँ गर्न सक्दैन क्या। हेर्नु त, बाफ, यो दुर्व्यसनी, लागु पदार्थ दुर्व्यसनीको हेर्नु त हरकत। यो हरकतले त अहिलेको युवा पुस्ता, युवा समाज कता जाँदैछ भन्ने एउटा डरलाग्दो घटना हो नि यो। यस्तो घटना भएको हुँदैछ विश्वमा, एकदमै डेन्जर घटना भएको छ। तर यसरी सायद कतै न कतैबाट सुराईको माध्यमबाटै प्रहरीले उपचार फेला पारेको हुनुपर्छ र प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरि यस्तो यस्तो लागु पदार्थ ट्याब्लेटहरू भेटियो नि, एकदमै डेन्जर अनुसन्धानबाटै भेटेको हुनुपर्छ। एयरपोर्ट भन्सार कार्यालयलाई धन्यवाद। कुन देशको हो, कहाँको हो थाहा छैन, तर हरेक देशका प्रहरीहरूले अब यसरी नै चेक जाँचमा कडाइ नगरे यो लागु पदार्थ दुर्व्यसनबाट धेरै युवाहरूले चाहिँ आफ्नो।